फेरि हो यो चाहिँ भयो।
दामी रहेछ।
कस्तो छ दाइ? तातो मिठो भयो?
अस्तिको कस्तो खल्लो थियो, यो चखिलो भयो।
दामी छ।
मिठो भयो?
के छ?
के के गर्छ त यार।
ल भन्नु ल, कस्तो छ मोमो? नुन लाग्यो? हाम्रो चाहिँ यहाँ मोमो बनाउने कार्यक्रम भइरहेछ। यो सब मैले बनाएको, सब मैले बनाएको।
यो मोमो चाहिँ मैले बनाएको, तर हेर।
तर अस्तिको भन्दा चाहिँ चखिलो भएछ है।
आम्मामा दाइले मोमो खतरा बनाउनु भयो त।
अस्तिको भन्दा चाहिँ चखिलो भएछ है।
अनि हाम्रो चाहिँ एकलट पाकिसक्यो। अनि यहाँ लास्टमा आएर सुमनले भ्लग गर्दैन, केही गर्दैन, यो भाउजूको काम छैन भन्न थाल्यो। अनि मैले भ्लग गर्न थालेँ। हेर्नुहोस् साथी हो, यहाँ पाक्दैछ।
हो नि।
क्यामेराको क्वालिटी कस्तो आएको। अनि यहाँ चाहिँ एकलट बनि नै सक्यो।
ल
अनि खाँदैछौँ।
अनुहार त खतमै भयो त। यो खानु तपाईँ जति छ त्यो ठुलो।
दाइ खानु त।
सानो
कस्तो छ दाइ? तातो मिठो भयो?
अस्तिको कस्तो खल्लो थियो, यो चखिलो भयो।
ठेला पनि सुरु गरौँ अब।
तिमीलाई चाहिँ पाकेन क्या, डराउन डराउन।
के भन्छ?
पाकिरहेको छ त।
के के गर्छ त यार। कत्रो कत्रो रहेछ यार। अचारमा चाहिँ दम छ है।
जुसी भएछ है।
सोल्टिलो। मैले यो मोमो भनेर टिप्न खोजिरहेको थिएँ कि अघि।
खानु न दाइ।
खाँदैछु। ल है त हजुरहरू।
दाइले देखेको छैन।
ल
मजा आयो
लसुनको ऊ हो नपाकेको,
होइन। लसुन र त्यो मासु थाहा पाउँदिनँ,
मासु नै नपाकेको भनेको। ल्या सरी दाइ।
हुन्छ हुन्छ,
त्यो नसा होला क्या।
दम छ है।
दाइलाई चाहिँ पिरो भयो होला है। जानु न लुगामा लागिहाल्यो।
मुख मात्रै जिस्क्यो त भाउजू।
बनाऊँ न अब।
वाह, घाम त लाग्यो यो।
दामी। ल बनाऊँ बनाऊँ। लास्टमा चाहिँ यहाँ पनि लाग्यो।
अचार र उसको दामी कम्बिनेसन मिल्यो है।
तपाईँले पिठो मात्रै नराम्रो मुछ्नु भयो क्या।
नराम्रो त नमिठो छ त होइन मोमो। बात
मोमो त किमाले पो मिठो हुन्छ त भाइ।
हो। त्यसो भए त बोक्रा नहालिकन खाँदा भइगयो नि, किमा मात्रै।
है, यतिको लजिक चाहिँ ठिक छ है,
डाइरेक्ट त कडा आउँछ नि होइन।
आया, तर मिठो भयो, दामी भयो दाइ है।
मिठो छ।
जहिले सर्किन्छ भने। मेड बाई चन्द्र चामलिङ राई होला होइन, मोमोको बनाइ जहिले सर्किन्छ।
फर्स्ट ट्राई, मेरो फर्स्ट ट्राई हो नि त।
यहाँ
मैले खास भन्ने भने मोमो डल्ला बनाएकै छैन।
हाम्रो किमा दामी भएछ।
खाइदिउँ यति
के गरेको? खानु ल, खानु।
के दिनुहुन्छ?
के दिन्छु? एक गिलास बियर दिन्छु। यो काँचो खायो भने भाइ ल। दाइले यहाँ पुरै गरेको गरे गरिरहनु भएको छ। हाम्रो चाहिँ
ओइ सफा सफा।
पिठो बेल्ने ठाउँ पुरै यहाँ टेबलमा हो। यो चाहिँ एकदमसँगले सफा गरेर जहिले पनि यही हुन्छ हाम्रोमा। दाइले फेरि खतरा पेलिहाल्नुहुन्छ। यस्तो पिठो बेल्ने कोही मान्छे आवश्यकता छ भने, कर्मचारी आवश्यकता पर्यो भनेदेखि यता सम्पर्क गर्नुहोस्। हाम्रो दाइ
म छु, महिनाको 50,000 मात्रै सेलेरी दिए भइहाल्छ।
खानु बस्नु फ्री हो दाइ। अनि
खानु बस्नु फ्री, त्यति भयो भने चाहिँ पुग्छ।
सोनम
सेलेरी पनि धेरै के खोज्नु,
त्यही त नि होइन, जब पिठो बेल्न त हो, सही हो।
त्यही त नि।
ल है फेरि यो चाहिँ दोस्रो लट, सुमनले भएको जति अचार सबै हालेर लिएर आइछ हेर्न रातै पारेर। ल खाम। म चाहिँ लाम्चो मनी मनपर्छ।
अघि मैले बनाएको चाहिँ दामी भयो होला।
ए त्यो त आउनै बाँकी छ।
मान्छेहरूलाई के असारको दिनमा पिकनिक खानु मन परेको, पैसा धेर भयो भने हामीलाई दिनु पर्यो।
दाइ के भन्नुहुन्छ हौ?
मोमो खान्थ्यौँ होइन,
अनि
बियर खान्थ्यौँ बरु डाँडामा बसेर।
रहर। अँ है खानु न छिटो
गाउँमा हो भने असारमा धान रोप्नु पर्ने अवस्था छ यहाँ।
ल है त घिचे ल।
दाइ, खानु न।
खाँदैछु
तर दामी भयो हौ।
है सोल्टी, यसै गर्नु है, दुई ठाउँमा काट्नु है। कस्तो दुःख गरेर बेलेको दुई ठाउँमा काटिन्छ यार। मजा आयो।
म मात्रै रहेछु, म खरिएकै रहेछु साँच्चै मोमो खानु।
सोल्टीको सिरैमा चन्द्रमा।
दाइ खानु न, मैले सकेँ।
ओके खाँदैछु।
यो मोमो मेरै लागि हो,
ओके खाऊ न।
मेरो जित। मैले यति धेरै खाइसकेँ त नि,
पेट भारी भयो चाहिँ नभन्नु।
आज त दामी भएछ हौ।
सबै मिल्यो क्या है दाइ। अलिकति ऊ पनि लगाइदिएको थिएँ पसिना।
सोल्टी
खानु सोल्टी।
खानु अनि साइड लाउनु।
भयो, फेरि अन्तिममा आएर नै भनिदिने।
खान्छु।
ओइ अहिले चाहिन्छ। अब हामीले अरू कसलाई वेट गर्नुपर्ने छैन। बाउसरी कति बेला आउँछन्।
अब हेर है त मेरो मोमोको प्रस्तुति कस्तो हुन्छ।
दाइ ए म त कपाल भनेर तर्सिन्जेल भएँ।
खाइसकेपछि आउँछ नि हौ।
ओहो
हेलो हे गर्ल,
हिलो
के छ?
है के ल्यायो स्टुडियोबाट?
के छ?
ल्याउ त खाउँ।
शङ्कर मोमो,
स्टुडियोबाट धुलै धुलो ल्याएँ अब।
ल फ्रेस भइहाल।
शङ्कर मोमो
ओ my God दाइ, त्यो त अनि लेभलै मिलेन नि यहाँ।
चुरुप्प छ त हौ टुप्पोमा त।
यो बिचमा हो के यसलाई, यो
भ्लग हो
ए नमस्ते
मोमोको बुवा।
लग्यो
गाइस, म चाहिँ स्टुडियोबाट यतिकै हो। धुलोले कपाललाई भल्युम दिएछ
एकदम होइन।
नभने म यत्रो देखिरहेको छु। भोलि बाँडेर त्यत्रै हो।
ल ल
सोल्टी
हजुर
यी गसुन म हो।
त्यो मा बाउ हो क्या त्यसको, सबैभन्दा बिचबिचमा बच्चाहरू छन्।
माउ
माउ मोमो हो क्या त्यो।
आयो
त्यो लगाइदिनु न भाउजू।
बच्चाबाट सानो हुन्छ
कस्तो छ मोमो ल भन्नु। उहाँ चाहिँ भर्खरै
यसरी मैले जस्तो माउ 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 माउ।
आउनुभयो,
दामी रहेछ, दामी
तर बनाउने ढङ्ग चाहिँ खासै नभए पनि एकदम स्वाद चाहिँ छ क्या।
मिठो भयो गयो के।
ठिक छ होइन त? ओके,
मेरो मोमो है यो चाहिँ my style.
My life my rules भइगयो नि त।
जस्तो भए पनि मिठो भए भइहाल्यो नि होइन? हो त्यो त हो, सही हो। हामीले बेच्ने होइन, कसैको मन जित्न पर्या छैन होइन? त्यही भएर
फेरि पानी आउन लाग्यो।
पालो चाहिँ अब मेरो छोरीको कस्तो छ बेब?
दामी छ।
मिठो भयो?
केचप छ।
केचप छ त,
केचपसँग चाहिँ को मोमो खान्छ?
म खान्छु म।
ऊ जहिले केचपसँगै खान्छ। पापा चाहिँ आज खुब मिठो लागेछ यता जनतालाई पनि।
अनि
हामी चाहिँ कन्टिन्यू छौँ।
खानु न अनि।
अँ भने
प्लेट राख्नु पर्यो, त्यसबाट खानुहुन्छ।
के गर्ने, बेच्यौँ कि पसलमा?
कन्टिन्यू यहाँ कति लट भ्याएर पनि अझै पनि धेरै खाने मान्छे चाहिँ उही हो, खाइरहेछ। हाम्रो किमा चाहिँ लास्ट यति छ है,
भर्खर खाइरहेको छु, खिचिहाल्छ यार। मैले खाएको बेला चाहिँ खिच्नु पर्ने।
सकिन लाग्यो। अनि यसले के गर अरे सुमने, यो मोमोले?
हुन्छ त्यहाँ।
आयो, हामी चाहिँ म चाहिँ अगाएर फुल भइसकेँ।
माथि उ गर्ने होइन क्या सुन, तलबाटै सिक्ने हो। यस्तो उठाउनु सिक्नुपर्छ नि।
रात परे पनि कन्टिन्यू यसरी नै चलिरहेछ हाम्रो। सो गाइज, हामी चाहिँ मोमो बनाएर पनि खाएर पनि यहीँ एक्सर्साइज गर्नलाई बाहिर निस्केको छौँ। खाइवरी एक्सर्साइज को गर्छ, हामी गर्छौँ। त्यही भएर आजको भिडियो चाहिँ यस्तै भयो भन्न चाहेँ मैले। ल, आजको हाम्रो भिडियो चाहिँ यति नै भन्दै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु है त भन्दै। बाई।